यता लाग है भनेर घचेडिरहने बाबु आमा चाहिँ चाहिने रहेछ,
एउटा बाटो देखाउने मार्गदर्शक भनौँ न, अगाडिबाट गएर नभए पनि पछाडिबाट ठेल्ने मान्छे चाहिन्छ।
चाहिँदो रहेछ। त्यति मलाई त्यस्तो लागेको छ। अब चरित्रको चाहिँ व्यक्तिको चाहिँ भाइले अझ प्रश्न मलाई के प्रश्न सोध्नुहुन्छ म त्यही बताउँछु।
होइन सर, मैले तपाईँले बताइरहँदा एउटा कुरा याद आयो सर। मेरो आफ्नो नातामा केही पर्नुहुन्छ, मेरो तल्लो घर माथिल्लो घरको हो, मेरो बाजे पर्नुहुन्थ्यो। उहाँले नानी केटाकेटीलाई सानो भइन्जेल क ख ग घ जान्नुहुने, क ख ग घ पढाउनुहुन्थ्यो। तर केटाकेटी त क ख ग घ पढ्ने उमेरमा त सधैँ रहेन, क्लास चढ्दै गयो, पढ्दै गयो। अब बाउले के पढाउने, बाउले त जान्दैन छोराछोरी पढाउनु, तर खाटामा बसेर केटाकेटीलाई भुइँमा गुन्द्रीमा राखेर सुकुलमा राखेर पढ भनेर लट्ठी लिएर बस्नुहुन्थ्यो। केटाकेटी के पढ्थ्यो थाहा छैन, तर केटाकेटीलाई त्यो एउटा तपाईँले भने जस्तै पछाडिबाट ठेल्दा पढ भनेकोले पढेछन्, किनकि त्यो घरको सबैजनाले अहिले डिग्री गर्नु भएको छ राम्रो पढेर, तर बाउ त जान्ने होइन, मात्र क ख ग जान्ने।
अनि
त्यसदेखि पछाडि पढाउने एउटा वातावरण जो घरमा सिर्जना गर्नुभयो सरले पनि करिब करिब त्यस्तै कुरा गर्नुभयो सर। ठिकै छ, योसँग अब अलिकति साहित्यसँग सन्दर्भित हुनुहुन्छ, विशेष गरेर अहिले नेपालमा वर्तमान अवस्थामा अहिलेको नयाँ भनौँ न उत्तराधुनिक साहित्यलाई, उत्तराधुनिक समाजलाई, व्यवस्थालाई सबैभन्दा राम्ररी बुझ्ने एउटा समालोचकको रूपमा सरलाई लिइन्छ, देखिन्छ हो पनि। यस विषयमा सर, जस्तै सर लगायत सञ्जीव उप्रेती अन्य पनि हुनुहुन्छ जसले पनि उत्तराधुनिकता विषयमा लेख्दै आउनुभएको छ, बोल्दै आउनुभएको छ। सबै सरहरूको हामीले सबैले हाम्रो पाठक श्रोता दर्शकहरूले पनि पढिराख्नु भएको होला, बुझिराख्नु भएको होला। यो सबैजनामा कहीँ न कहीँ भिन्नता छ कि भन्ने हामी महसुस गर्छौँ। खास यो उत्तराधुनिकताको विषयमा जो अहिले तपाईँहरूले व्याख्या विश्लेषण वर्णन गर्दै आइराख्नु भएको छ, तपाईँ लगायत अन्य विशिष्ट नेपालका प्रवर्तक अब भनौँ न उत्तराधुनिकतालाई लिएर लेख्नुहुनेहरू, यसमा सरहरू बिच केही भिन्नता छ कि विचारमा एउटै हो कि अलिक फरक छ कि कसो छ सर यस विषयमा?
अब यसमा संक्षेपमा भन्नुपर्दा अहिले हालसालै डाक्टर लक्ष्मण गौतमले नेपाली समालोचनामा उत्तराधुनिकता भन्ने किताब निकालिसक्नुभयो। त्यसले अहिलेसम्म उत्तराधुनिकतावाद बारे सुरुमा कहिले शब्द आरम्भ भयो र यो 20 वर्षमा कतिवटा किताब निस्किए, कुन कुन किताब निस्किए त्यसको उहाँले उल्लेख गर्नुभएको छ। त्यो उल्लेख मैले पनि उत्तराधुनिक विमर्शमा गरेको छु। यो चाहिँ नि हाम्रो 51 सालदेखि निन्नु चापागाईँज्यू अथवा ऋषिराज बरालज्यू उहाँहरूको प्रयत्नबाट यो प्रकाशन सुरु भएदेखि लिएर अहिले भर्खरै मैले अस्ति हङकङ आउँदा पनि एउटा बुद्धि तामाङको किताब लिएर आएँ, अस्ति भाइलाई मैले देखाएँ पनि।
हो
यतिमा अहिले 19वटा किताबको प्रकाशन भएको छ।
हजुर,
कलामा, समाज विज्ञानमा, साहित्यमा र अन्य विधामा गरिकन 19वटा किताब भनेको धेरै ठुलो एउटा, ती चाहिँ विचारका मात्रै भए, विचारका वा समालोचनाका किताब भए। सञ्जीव भाइ लगायतका अनि अभिष सरका उहाँका अझै कृति रूपमा आइसकेका छैनन्, उहाँहरू पनि लेख्दै हुनुहुन्छ निरन्तर रूपमा। यद्यपि अभिसरको त केही निबन्धहरू त्यहाँ अहिलेको निबन्धको उत्तरवर्ती कालखण्डमा त्यहाँ परिसकेका छन्। त यसले के देखाउँछ भने ती 19वटा कृति हेर्ने हो भनेदेखि, ती पढ्ने हो भनेदेखि अब अलिकति बेग्ला बेग्लै विचारहरू छन्। एउटा दुईटा खेमा चाहिँ एउटा प्रष्टै अलिकति विपरीत विचारहरूले निर्मित पनि छन् भने अनि एउटा समूहमा केही व्यक्ति, एउटामा अरू व्यक्तिको यो उपस्थिति छ। यो हुन आवश्यक पनि लाग्छ। तर मेरो चाहिँ छोटकरीमा के छ भने उत्तराधुनिकता भन्नाले जुन एउटा ओपन सोसाइटी, विश्वव्यापी परिवेशले, एउटा ग्लोबल सिचुएसनले, ग्लोबल परिस्थितिले, खास गरी साइबर संस्कृतिले र हाम्रो सोच्ने, बस्ने, हिँड्ने शैलीमा परिवर्तन ल्याएकोले गर्दा र अलिकति खुला समाजको परिस्थितिले अरू नयाँ विषय पनि ल्याएकोले गर्दा, जस्तो मैले साइबरको विषयमा पनि लेख्ने बेला आयो, हाम्रो विश्वले लेखिरहेको छ, र डायस्पोराको विषयमा लेख्ने बेला आयो, यसको साहित्य बनेको छ, यसको व्याख्या गर्ने बेला आयो भन्दै यस्ता चाहिँ 7-8वटा विषयमा नारीको बेग्लै, मार्जिनलको, खास गरी मार्जिनलको मुख्य अहिले छ समय।
हो,
मार्जिनल भाइलाई थाहै छ, उपेक्षित विषय, उपेक्षित वातावरण, उपेक्षित भूगोल, उपेक्षित विषय, सबै उपेक्षितहरूको आज पालो। किनभने एउटा मूलधारले सयौँ वर्ष, हजारौँ वर्ष चलाएर आयो। आज पनि अघि हामीले गरेको छलफल पनि एक किसिमको मार्जिनल चिन्तन हो। यो कसरी भाषाको, संस्कृतिको, साहित्यको, लेखनको विषयवस्तुको आज यहाँ हाम्रो प्रवीण, हाम्रो धरानबाट आउनुभएको भाइ जो हुनुहुन्छ, म्यानाङको भाइ प्रदीप भाइ, उहाँ त्यस्तै एउटा विषयमा अस्ति श्रीलङ्का गएर कन्फरेन्समा भाग लिएर आउनुभयो, त्यसको आज हामीले चर्चा गऱ्यौँ। भन्नुको मतलब के भने अघि नदेखिएका हजारौँ छोपिएका विषयहरू, नयाँ सत्यहरू, उपेक्षामा परेका सीमान्तकृत व्यक्ति, विषय, सिद्धान्त, पात्र, यो सबै अहिले हामीले गर्न बाँकी रहेछ। त्यतापट्टि म फर्किरहेको छु र यसले एउटा व्यापक विश्वलाई समेट्छ भन्ने मैले सिद्धान्त अरू विश्व पढेरै मैले लिएको हुँ, मैले आफै जन्माएको केही पनि होइन, अरूबाट ग्रहण गरेको हुँ। एउटा त्यस विषयमा प्राय धेरैजसोको एउटा मेल छ। हाम्रो कलाबाट मुकेश मल्लज्यूले कलामा उत्तर आधुनिक नेपाली अभिलेखन भनेर लेख्नुभयो। बुद्धि तामाङले समाज विज्ञानको छ। साहित्यको मैले डाक्टर लक्ष्मण गौतमले, डाक्टर कृष्ण हाम्रो गौतमज्यूले, हामी जस्ता केहीले लेख्यौँ। साहित्यमै र विचारमै निनु चापागाईज्यूले र ऋषिराज बराज्यूले लेख्नुभयो। र यसमा के छ भने एउटा राजनीति सिद्धान्तले, राजनीतिक विचारले हेर्ने मित्रहरूले यो ठिक छैन, यो पश्चिमबाट आएको हो, यो पुँजीवादीबाट आएको हो, त्यस कारणले यसले विखण्डन गर्दछ र यो हाम्रो होइन भन्ने उहाँहरूले भन्ने एउटा कुरा राख्नुहुन्छ, जो भाइलाई थाहै छ। म चाहिँ भन्दछु विश्व परिस्थिति आज एक छ, कुन कुरा पूर्वबाट छ, कुन कुरा पश्चिमबाट छ। हामी केही सिद्धान्त, केही रिजिडिटी, केही रूढता बोकेर नबसौँ, नयाँ कुरा आउँदा स्वागत गरौँ। हरेक मार्जिनल तत्त्वलाई, हरेक उपेक्षित तत्त्वलाई अब हामीले केन्द्र दिनुपर्छ, सबैलाई केन्द्र दिनुपर्छ भन्दछु। उहाँहरू भन्नुहुन्छ यसले विखण्डन हुन्छ। म भन्दछु आज एक किसिमको विखण्डनको समय छ, एउटा अर्डर इन डिसअर्डर। जुन डिसअर्डर हुन्छ, क्रमभञ्जन हुन्छ, त्यो भञ्जनमा पनि एक किसिमको क्रमिकता हुन्छ। त्यस्तो आज समय छ, विश्वले त्यही भन्दैछ। त्यस कारणले विखण्डन हुन्छ भनिकन हामीले एउटा डिक्टेटरसिप जस्तो, एउटा एकलता जस्तो यसलाई पालेर नराखौँ, यसलाई भत्काउँ। यो भत्काउनु भनेको एउटा महाआख्यानको अन्त्य हो। ठुलो विचारले सधैँ थिचिरहन्छ भने हामीलाई ठुलो ढुङ्गाले थिचिरहन्छ, एउटा महाआख्यानले थिच्छ। एउटा महाआख्यान भत्काएर साना साना आख्यानहरू बढ्ने बेला हो। आज हामीले भन्यौँ, अघिको छलफलमा भाइ पनि हुनुहुन्थ्यो कि यसमा अब हरेक भाषा 32वटै भाषामा पाठ्यपुस्तक बनाउँ, 32वटै भाषामा पढाउँ, 32 भाषाको राई किराँत भाषाको सुरक्षा गरौँ भनेको एउटा महाख्यान फोर्न खोजेको हो कि होइन हामीले।
निश्चय निश्चय।
त्यस कारणले अब अस्तिको मात्रै यहाँ मैले भने प्रदीपको समलिङ्गी जोडी सलिजोबारे उपन्यास यहाँ लेखियो।
हो
गे राइट्समा हाम्रो प्रदीप श्रीलङ्का पुगेर आए।
हो,
भारतवर्ष चाहिँ पुलिङ्गी, स्त्रीलिङ्गी र तेस्रो लिङ्गीको भर्खरै मात्रै गयो होइन भाइ।
भर्खरै मात्रै हो हो।
त यस्तो किसिमको समाज, यसलाई विखण्डन भन्ने हो भने त केही छैन, तर
हाम्रै नेपालमा पनि भनौँ अब तेस्रो लिङ्गीहरू चाहिँ सभासद हुनुभएको छ अहिले।
सभासद हुनुभयो। त यसलाई हामीले विखण्डन भन्ने कि यो चाहिँ लुकेका सत्यहरू आइरहेका छन्, नयाँ नयाँ एउटा पुरानो थिच्ने महाख्यान भाँचिएर नयाँ नयाँ आख्यानहरू आइरहेका छन्, नयाँ केन्द्रहरू उठिरहेका छन्।
यसलाई स्वीकारौँ
यसलाई स्वीकार, मेरो यति भनाइ भाइ। अब भाइको खुसी यो चाहिँ।
सर। यो होइन, ठिक छ, होइन हाम्रो दर्शकजनलाई बुझाउँ भन्ने मेरो मनसाय हो सर। यसमा यो रिजनलको कुरा आयो सर नि, हाम्रो नेपाली साहित्य लगायत अन्य पनि होला नि, तर अहिले साहित्यसँग मात्रै नजिक रह्यौँ। सरको पनि पढाइ अध्ययन स्कुलिङ बनारस हो भन्ने आइएसम्म कुरा भयो यहाँ।
हजुर।
हाम्रो नेपाली साहित्य धेरै हिसाब किताबले भनौँ न प्रभावित नै त नभनौँ, तर भारतीय साहित्यबाट नजिक छ। भारतीय साहित्यलाई हामी नेपाली साहित्यकारहरूले साहित्यले नजिकबाट हेरेको, छामेको, छुएको छौँ। तर सँगै रहेको चाइना, चिन, अहिले जुन भूमिमा तपाईँ उभिराख्नु भएको छ, बसिराख्नु भएको छ, हामी कुरा गरिरहेका छौँ, यो भूमिको साहित्य नेपालमा किन त्यति धेरै पुग्न पाएन अथवा पुगेर पनि हामीसम्म नआएको हो कि जान्न चाहन्छु, कस्तो छ सर यस विषयमा?
हो हो हो
तपाईँ पनि विदेश बाहिर अब संसारलाई पढिराख्नु भएको, अध्ययन गरिराख्नु भएको मान्छे, कसो छ सर?
हो। अब यस्तो धेरै राम्रो कुरा आयो, कति बेला बोल्नु जस्तो भएको थियो, सोध्नुहुन्छ कि सोध्नुहुन्न, मलाई पिर लागेको मलाई।
होइन होइन, हजुर हजुर
भारत भूमिको चाहिँ के भयो भने भाइ, खास गरी एउटा हिन्दू कल्चरसँग धेरै एउटा एन्सियन्टीसँग जोडियो। महाकविले पनि हाम्रो भारतवर्षको भनेर गीत गाउनुभयो।
हजुर